काठमाडौँ जिल्लाको दक्षिणकाली नगरपालिका वडा नम्बर 1 बोसनमा रहेको चाल्नाखेल साना कृषि सहकारी संस्था महिलाद्वारा मात्र सञ्चालित देशका विभिन्न भागमा रहेका सहकारी संस्थामध्ये एउटा उत्कृष्ट सहकारी संस्थाको रूपमा आफ्नो प्रभाव फैलाउँदै अगाडि बढेको सहकारी संस्थाको रूपमा लिन सकिन्छ। महिलामा आधारित अन्य आम सहकारी संस्थाले लिएको उद्देश्य अनुरूप नै यस संस्थाले पनि आफ्नो क्षेत्रका महिलाहरूको अवस्थालाई मध्यनजर गरेर आर्थिक तथा सामाजिक रूपमा सबल बनाउने मुख्य उद्देश्य लिएर नै अगाडि बढेको देखिन्छ। समूहगत अवधारणा अनुरूप महिलालाई एकताबद्ध गर्दै सदस्यको आवश्यकता अनि सिप तथा रुचिका आधारमा दक्ष बनाउँदै लैजाने प्रयत्न गरेको देखिन्छ। यसरी समाजमा महिलाको अवस्था माथि उठाउन विक्रम सम्वत 2069 सालदेखि सञ्चालन हुँदै आएको सहकारी संस्थाका सदस्यहरूको अवस्थामा निकै राम्रो परिवर्तन देखिएको भनाइरहेको छ।
पहिला सुरुमा चाहिँ महिला विकासको कार्यक्रमबाट नै हाम्रो समूह बनेको थियो। समूहबाट बनेर हाम्रो अब यो त्यो समूह महिला विकासबाट पनि वडा वडामा महिला समिति भनेर वडा वडाको पहिलाको वडा वडाको समिति गठन गरेको थियो। अनि त्यसपछि हाम्रो चाहिँ अलिकति भनौँ बचतहरू गर्दै गयौँ, लगानी असुली गर्दाखेरि अलि बढ्दै गएपछि अनि हामी कसरी अब एउटा सहकारी चाहिँ दर्ता हुनै पर्यो भनेर भन्ने कुरा भयो हाम्रो साथीभाइमा दिदीबहिनीहरूमा। 69 भदौ 15 गते होइन त 15मा दर्ता गरेर लिएर आयौँ र आजसम्म चाहिँ त्यही सहकारीद्वारा नै अब हाम्रो महिला दिदीबहिनीहरू सबैजना लागि परेर हामी यहाँसम्म आइपुगेका छौँ। र महिलाहरूको आर्थिक अवस्था अब जस्तै हामीले अलिअलि अब कुनैलाई अब सिपमूलक तालिमहरू पनि ल्यायौँ र अनि अब के अरे आयमूलक तालिमहरू पनि लिएर आयौँ। अनि अब अलिअलि कृषिमा पनि लागिसकेपछि अलिकति अहिले चाहिँ भनौँ महिलाहरूको चाहिँ आर्थिक अवस्था उकास्न चाहिँ सजिलो भइरहेको छ। हाम्रो अब तरकारी खेतीमा पनि लगानी हुन्छ, अनि यो पशुपालन भनेपछि बाख्रा, बङ्गुर, अब राँगो भैँसी यस्तोहरूमा नि लगानी गर्छौँ हामी। त्यतिखेर त अब अलिकति दयनीय नै थियो भन्नु पर्ला होइन। अब अहिले चाहिँ अब हाम्रो महिला दिदीबहिनीहरू त एकदम आत्मनिर्भरता भइसक्नु भयो जस्तै लाग्छ के। कस्तो अब एउटा भनौँ एउटा पुरुषको आय आर्जनमा मात्रै भर पर्नु पर्ने थिएन कि अहिले चाहिँ अब महिलाबाट पनि महिलाले नि घर खर्च चलाएपछि पुरुषहरूको त जोग्यो नि, त्यसैले पनि त अलिकति ठुलो के अरे केही काम ठुलो काम गाँट्नलाई सजिलो भयो। अब बाहिर फेरबाट नि अब सधैँ श्रीमानहरूको अब एउटै पुरुषको आय आर्जनमा मात्रै भर पर्नु परेन।
यसरी केही महिलाको सक्रियतामा सुरु भएको यो संस्थामा अहिले करिब 800 भन्दा बढी सदस्य पुगिसक्नु भएको छ। सहकारी संस्थाबाट सञ्चालित कार्यक्रमका कारण अहिले यस क्षेत्रमा व्यावसायिक कृषिमा महिलाहरूको लगाव बढ्दै गएको देख्न सकिन्छ।
800, लगभग 800। अब फाइदा भन्नाले अब फाइदा त छ नि त। बागमती प्रदेश कृषि सङ्घबाट नि हामीले यो तरकारी खेतीहरूबाट हामीले 3%मा लगानी गर्दैछौँ। हाम्रोलाई त ऋण त सजिलोसँग लगानी गरिन्छ होइन। अब ऋणैको कुरा गर्दाखेरि पनि हाम्रो चाहिँ समूह के अरे धितो भनिन्छ के, हाम्रो 5 जनादेखि लिएर 7 जनाको समूह हुन्छ। त्यो समूह मार्फतै हामीले अब 1 लाखदेखि 3 लाखसम्म उहाँलाई दिइराखेका छौँ। अब त्यो ब्याज दरमा पनि अब कृषि भनेपछि हामीले कमै लिन्छौँ। पहिला 9% थियो भने अहिले 3देखि 9सम्म नै हो।
सहकारी संस्थाले महिलाको रुचि अनुसार विभिन्न प्रकारका व्यावसायिक कार्यका लागि सल्लाह सुझावको साथै सहकारी मार्फत आर्थिक सहयोग पुर्याउँदै महिलाहरूको अवस्थामा सुधार ल्याउन सक्षम बनेको संस्थाका पदाधिकारी बताउनुहुन्छ।
आर्थिक अवस्था उकास्नको लागि चाहिँ हामी आफू महिला भएको कारणले चाहिँ उहाँहरूलाई चाहिने सामान चाहिँ हामीले अब जस्तो भनौँ न आर्थिक अब चाँडै हुने जस्तो मेसिनहरू सहकारीबाट मकै छोडाउने मेसिन जस्तो त्यो मेसिनले चाहिँ के गर्दो रहेछ भन्दाखेरि चाहिँ दुईजना ज्याला बराबर लाग्ने चाहिँ 1 घन्टामै उसले छोडाइदिन सक्ने रहेछ। त्यसले गर्दा पनि त महिलालाई अलिकति छिटो र सरल रूपमा काम गर्न सक्ने भयो नि त। त्यस्तो मेसिनहरू लिएर आएका छौँ। अनि धान झार्ने त्यो थ्रेसर मेसिन भयो, बिरुवा रोप्ने मेसिन, यस्तो चाहिँ ल्याएर हामीले गाउँघरको महिलाहरूलाई चाहिँ अलिकति छिटो र सरल रूपमा काम गर्न चाहिँ सहकारीले चाहिँ सहयोग पुऱ्याएको छ जस्तो लाग्छ। हाम्रो ज्ञान केन्द्रसँग चाहिँ छ त्यो मेसिनहरू ल्याउने चाहिँ त्यही समन्वय गरेर मलहरू, देशी मलहरू, डिएबी रासायनिक मलहरू पनि त्यही ज्ञान केन्द्रबाट नै ल्याउने गर्छौँ र हरेक वर्ष ल्याएर चाहिँ कृषकहरूलाई वितरण गर्ने गर्छौँ। सरल र सस्तो मूल्यमा चाहिँ ल्याएर त्यो डिएबी मलहरू चाहिँ त्यसरी वितरण गर्छौँ।
संस्थाले आफ्ना सदस्यहरूको रुचि, आवश्यकता र सम्भावनालाई ध्यानमा राखेर जीवन निर्वाहमा सहजता ल्याउन आर्थिक उपार्जनका लागि प्रोत्साहन गर्दै आएको एउटा राम्रो उदाहरणको रूपमा हेर्न सकिन्छ बाख्रा पालनलाई। सहकारी संस्थाको थोरै ऋण सहयोगमा सुरु गरेको यस व्यवसायले जीवन निर्वाहमा निकै सहज बनेको महिला कृषकको भनाइरहेको छ।
यही बाख्राहरू पाल्ने अनि यस्तै खेतीपातीहरूको काम गर्छु। यो त अब पहिलादेखि नै पालिरहेको थिएँ, कति 7-8 वर्ष जति भइसक्यो। बाख्रा थोरै थियो अनि अहिले चाहिँ अलिकति बढेको छ, बढाएर पाल। पहिला सुरुमा दुईटाबाट सुरु गरेर अनि अहिले चाहिँ नि कति त्यही 30वटा जति छ। बाख्रा पालेर अब घर व्यवहारहरू चलाउन सजिलो भइरहेको छ होइन, अनि आफूलाई अलिकति के भन्ने त्यो आम्दानीहरूको स्रोत बढेको छ, त्यही हो। बाख्रा पाल्दाखेरि अब यस्तो के अरे दानाहरू के के किन्नलाई पैसाहरू चाहिन्छ होइन, बाख्रा त अब एकैचोटि बेच्नलाई पैसा हुँदैन, अनि त्यही भएर हामीले यो साना किसान भन्ने त्यो सहकारीबाट हामीले ऋण लिएर अनि बाख्राहरू पाल्नलाई त्यहीबाट ऋण लिएका छौँ। आर्थिक अवस्था त अब सुधार भएको छ, अब त्यो पहिला पहिला जस्तो त्यो अब पैसा नहुने त्यस्तो हुँदैन होइन, घर व्यवहारहरू चलाउन यताउता गर्न चाहिँ सजिलो भइरहेको छ। वार्षिक रूपमा त्यसको खर्च नछुटेकन त हुन्छ होला 70-80 हजार होला। भोलिको दिनमा अब सहयोग गर्ने त्यो छोरीहरू सबैजना परिवारले साथ दियो भने होइन, राम्रो भयो भने अलि धेरै बनाउने, 100-200 जति बाख्रा त पाल्ने त सोच हो, तर पछि के हुन्छ। कृषिमा लाग्न लागि महिलाहरूलाई त आफ्नो मन हुनु पर्यो, अनि त्यसपछि त्यसमा यो गर्छु अनि मैले पनि त्यसबाट केही कमाउँछु भन्ने आफ्नो आत्मविश्वास पनि हुनुपर्छ, त्यही हो। अब साना किसानले हामीहरूलाई अब ऋण त दिनु भइरहेछ होइन, बाख्रा पालनको लागि भनेर ऋण मात्र भएर पुग्दैन, हामीलाई यस्तो अरू संस्थाहरूले पनि साना किसान मार्फत तालिमहरू अनि त्यसपछि त्यो के भन्छ अनुदान अनि त्यो के के धेरै ऊ हुन्छ नि, यो खोरहरू बनाउनुदेखि सबै थोकको तालिमहरू पायो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ, त्यही हो।
त्यसैगरी सहकारी संस्थाकै सहयोगमा बाख्रा पालन, टर्की पालन समेत गर्दै आउनुभएकी सहकारी संस्थाकी अर्की सदस्य कान्छी तामाङ हुनुहुन्छ। सहकारीमा लाग्नुभन्दा अघि निकै समस्या रहेको बताउँदै अहिले आफ्नो कार्यबाट राम्रो आम्दानी भएको बताउनुहुन्छ। साथै सहकारीबाटै थप ऋण लिएर व्यावसायिक कुखुरा पालनका लागि संरचना निर्माणको काम भइरहेको समेत देख्न सकिन्छ।
हजुर, 26वटा बाख्रा छ। ऋण सानो किसानमा सस्तो ब्याजमा लिने, 3% 5%मा यस्तोमा सानो किसानमा। अब कुखुरा पाल्न नै त्यहीँ सानो किसानबाट सस्तो ब्याजमा लिने भन्ने कुरो भइरहेछ। सानो किसानमा भने आफू बस्या भएर सस्तोमा, अलि सस्तोमा पाउँछ। हुन्छ, वर्षमा त्यस्तै हुन्छ, अब 30-40 हजार 50 हजार जस्तो, दसैँमा 50 हजार जस्तोको बेच्यो, बोको पाठीहरू सबै गरेर लगानी उनीहरूलाई यताउति खुवाउने, आफू खाने, घर खर्च गर्ने, बच्चालाई पढाउने, जस राम्रै हुन्छ। अब अन्त मेला यताउति हिँड्नुभन्दा त राम्रै हुन्छ, आफ्नै घरको काम राम्रै हुन्छ।
सहकारीकै अर्की सदस्य 3-4 महिनादेखि बङ्गुर पालनमा व्यस्त हुनुहुन्छ। सहकारीबाट ऋण लिएर गरिएको व्यवसायबाट राम्रो आम्दानी हुनेमा विश्वस्त हुनुहुन्छ।
सही भने सानो किसानबाट चाहिँ लोन झिकेर चाहिँ गएँ। अब यस्तै अब बुङ्गुर पालन गर्नको लागि जसो अब अरूसँग गर्नुभन्दा चाहिँ अब त्यही जस सानो किसानबाट चाहिँ होइन लोन झिकेर गर्दा चाहिँ सजिलो भयो। जस अब लोन पाएर अब जस यतिको गर्नु त 11वटा छ, बढाउने सोच चाहिँ छ यो पछि चाहिँ।
सहकारीले गरेको प्रयासले अहिले यस क्षेत्रका महिलाहरूको अवस्थामा उल्लेख्य परिवर्तन आउन सकेको सहजै महसुस गर्न सकिन्छ। सँगसँगै सहकारी संस्थाले कृषिका विभिन्न क्षेत्रमा ऋण प्रवाह गर्नुका साथै सदस्यहरूलाई आवश्यक पर्ने विभिन्न तालिम, प्रविधि जस्ता क्षेत्रमा पनि आफ्नो भूमिका निर्वाह गर्दै आएको देख्न सकिन्छ।
अहिले चाहिँ हामीले चाहिँ सदस्यहरूको लागि चाहिँ सस्तोमा ब्याजहरू लिएर सस्तो ब्याजको चाहिँ लोनहरू चाहिँ लिइरहेको छ। साना किसान विकास बैङ्क मार्फत चाहिँ 3% ल्याउँदैछौँ भने 9% यो बाख्रा पशुपालनको लागि 9% र अनि तरकारी खेती व्यवसाय यो गर्नेहरूको लागि चाहिँ स्वावलम्बन थोक कर्जा भनेर 10%को ल्याइराखेका छौँ र सदस्यहरूको लागि चाहिँ वितरण गरिरहेका छौँ। त्यो चाहिँ भनेदेखि हामीले चाहिँ यो चाहिँ पहिला पहिला चाहिँ हामीले इजरायल पनि लगिरहेका छौँ संस्थाबाट 6 जनाको लागि चाहिँ यो इजरायलमा प्रशिक्षार्थीको रूपमा चाहिँ लगेर यहाँ चाहिँ केही व्यवसाय गर्ने भन्ने हिसाबले चाहिँ उहाँहरूले चाहिँ गरिराखेका छौँ। केन्द्रीय सङ्घको मार्फतबाट चाहिँ यो पशुपालनको 3 महिने तालिम र तरकारी सम्बन्धी 3 महिने तालिम गरेर अनि दुधबाट बन्ने दुग्ध मिठाईहरूको लागि पनि 3 महिने तालिम चाहिँ लिएर आइरहेका छौँ सदस्यहरूको लागि चाहिँ। पहिला पहिला हामीले घर दैलो गरेर सदस्यहरूलाई बस्नुहोस् भन्न जानु पर्थ्यो भने अहिले चाहिँ सदस्यहरू आफैले संस्था चाहिँ खोजेर आउनु भएको छ कि यो साना किसानमा चाहिँ बस्दा राम्रो हुन्छ भनेर खोजी खोजी आउनु भएको छ, सदस्य बढ्न थाल्नु भएको छ। साना किसान चाहिँ हाम्रो चाहिँ महिलै महिलाले चलाउनु भएको भएर पनि होला सायद हामीले चाहिँ यहाँ धेरै महिलाले चलाउनु भएर महिलाहरूलाई नै समेटेर चाहिँ हामीले धेरै चाहिँ महिलाहरूको लागि कार्यक्रमहरू चाहिँ अगाडि बढाइरहेछौँ। यो व्यावसायिकहरूको लागि सबै नै हामीले चाहिँ महिलाहरूकै लागि नै भनेर चाहिँ लागि परिरहेको छ।
यी मनै लोभ्याउने सुन्दर कालिज केही वर्ष अगाडि जङ्गल अथवा चिडियाखानामा मात्र देख्न पाइन्थ्यो। नेपाल सरकारले अनुमति दिएसँगै व्यावसायिक रूपमा कालिज पालन गर्न थालिएको छ। यस क्षेत्रमा मूल्यको हिसाबले निकै महँगो भए पनि पारखीहरूको रोजाइमा पर्न सफल भएका कारण कालिज पालन बढ्दो क्रममा रहेको देख्न सकिन्छ।
सदस्यहरूले चाहिँ अहिले नयाँ नयाँ प्रविधि भएर पनि लकडाउनले गर्दा पनि होला पशुपालन अनि यो कुखुरा पालनमा बढी छ भनेदेखि यो बोसन क्षेत्रमा चाहिँ यस्तो कालिजहरू पनि पाल्नु भएको छ सदस्यहरूले चाहिँ। यसमा चाहिँ एकदम राम्रो भइरहेछ भने पर्यटक स्थललाई पनि राम्रो बनाइरहनु भएको छ भने आफ्नो जीवन उकास्न नयाँ नयाँ प्रविधिहरू लिएर आइरहनु भएको छ। उहाँहरूले पनि आफूले व्यवसाय गर्ने हिसाबले चाहिँ पालिरहनु भएको छ। त्यसमा चाहिँ पहिला सदस्य सेयर सदस्य हुनुहुन्छ, अनि त्यसै गरी सदस्य भएकै सेयर सदस्य र बचत मासिक रूपमा बचत गर्ने समूह सदस्य हो। हाम्रो मेन कुरा भनेको सहकारीको चाहिँ समूह सदस्य भएको आधारमा चाहिँ सबै सदस्यहरूमा समूहमा आबद्ध भइकन समूहबाट नै धेरै कामहरू चाहिँ गरिरहनु भएको छ। उहाँहरूलाई चाहिँ एकदमै अहिले जीवनस्तरमा चाहिँ धेरै राम्रो चाहिँ भइराखेको चाहिँ कुराहरू गर्नुहुन्छ उहाँहरूले चाहिँ। साना किसान मार्फत अझ नि अनुदानहरूको कुराहरू चाहिँ लागि पर्नु भएको छ। हामीलाई चाहिँ नेपाल सरकारबाट अलिकति अनुदानमा लिएर आइदिनु भयो भने केही कार्यक्रमहरू राम्रो हुन्छ। पहिला पहिला महिलाहरूलाई पैसा जुटाउन गाह्रो हुन्थ्यो भनेदेखि अहिलेसम्म बचतमा मासिक रूपमा भए पनि राखौँ भन्ने हिसाबले चाहिँ केही व्यवसाय गरेर बचत चाहिँ सङ्कलन गरिरहनु भएको छ। जसरी पनि हाम्रो चाहिँ आय स्तरमा चाहिँ बचत हुन्छ, यो पछिको लागि हामीले चाहिँ राख्नुपर्छ भन्ने हिसाबमा चाहिँ लागि परिरहनु भएको छ। उहाँहरू चाहिँ कृषिबाट नै धेरै पुरुषहरूमा चाहिँ धेरै निर्भर नभइकन आत्मनिर्भर भएर आफूले नै काम गरेर आफै देखाउन सक्नु भएको छ धेरै महिलाहरूले चाहिँ। उहाँहरूलाई चाहिँ अझ पनि अगाडि बढ्नु भने हामी सहकारी मार्फत चाहिँ साथ सहयोग दिन्छौँ। उहाँहरूलाई के के आवश्यकता परेको छ त्यही मार्फत चाहिँ हामी जान्छौँ। अझ हामीले कृषि पसल राखेर कृषिमा हुने बिउ बिजनहरू सबै राखेर उहाँहरू सदस्य सहुलियत दरमा चाहिँ दिने भन्ने कुरा चाहिँ हाम्रो भइराखेको छ। त्यसमा पनि सदस्यहरूलाई चाहिँ सहुलियत दरमा र राम्रो सुविधाको लागि चाहिँ हामी लागि पर्छौँ भन्ने कुरा चाहिँ उहाँहरूलाई चाहिँ समेत भन्न चाहन्छौँ। मेरो सदस्यज्यूहरूलाई चाहिँ अझ पनि उहाँहरू चाहिँ हामीलाई नै साथ दियो भने हामीले नि उहाँहरू मार्फत नै साथ सहयोग पायो भने अझ अगाडि बढ्न सक्छौँ। अगाडि बढेर उहाँहरूलाई नै हामीले धेरै कुराहरूमा चाहिँ कृषिमा र पशुपालनमा चाहिँ धेरै हामी साथ सहयोग दिन्छौँ।
पहिला अब आफ्नै कुरा गर्दाखेरि, व्यक्तिगतै कुरा गर्दाखेरि पनि त अब कता जान बोल्न, कतै जान डर लाग्ने, बोल्न डर लाग्ने हैन। अब आय आर्जन पनि अलिकति भनौँ कम उ नै हुन्थ्यो। अहिले म चाहिँ आय आर्जनकै लागि भनौँ भने नि यो क्यान्डी लप्सीको चाहिँ अलिकति नै गर्छु हैन। 2-4 वर्षै भइसक्यो। अब अहिलेको पालि चाहिँ अब यो उसले गर्दाखेरि कोरोनाले गर्दाखेरि क्यान्डी उत्पादन गर्न सकिरहेको छैन। मेरो चाहिँ त्यही क्यान्डी नै हो, म क्यान्डी व्यवसाय नै गर्छु। यो लप्सीबाट भनेपछि अब सुरु रोप्दै भयो, त्यसबाट मोल गर्ने गोडमिल गर्नु पर्दैन। अब त्यसमा फेरि फल भइसकेपछि नि त्यो सबै नै एउटा पनि के पनि खेर जाँदैन, सबै नै युज हुन्छ। परिवर्तन हुने नै त हुन त आर्थिकबाटै नै हो। आर्थिक अब सम्पन्न भइसकेपछि त परिवर्तन त भइ नै हाल्यो हैन। तर अहिले धेरै महिलाहरू दिदीबहिनी पनि पहिला पहिला कहाँ जाने, दुई चार पैसा कमाउने भनेर भन्ने हुन्थ्यो भने अहिले चाहिँ घरै बसेर पनि अब यस्तै अब तरकारी खेती गरेर कुखुरा पालन अब पशुपक्षी पालनबाट पनि भनौँ न धाएर काठमाडौँसम्म गएर 6-7 हजारको लागि काठमाडौँसम्म दिनभरि दिन बिताएर महिना बिताउनु पर्थ्यो भनेदेखि अहिले चाहिँ त्यति कमाउनलाई चाहिँ के अरे गाउँघरमै बसेर कमाउँछन् र भनौँ कि आफूले लाउनु मन लागेको, आफूले कहाँ जानु मन लागेको पकेट खर्च भनौँ न धेरै परिवर्तन भएको छ नि।
कृषि विकासलाई नै आफ्नो मूल लक्ष्य बनाई आधुनिक पद्धतिबाट कृषि उत्पादन वृद्धि गरी महिलाहरूको जीवनमा परिवर्तन ल्याउने उद्देश्यका साथ सञ्चालन भएको सहकारी संस्थाको उपलब्धिको रूपमा सदस्यहरूको सोचमा ल्याउन सकेको परिवर्तनलाई प्रशंसापूर्वक हेर्न सकिन्छ। चाल्नाखेल साना कृषि सहकारी संस्थाले खेलेको भूमिका निश्चय नै यस क्षेत्रका महिलालाई कृषिमा लाग्न प्रेरित गरेको महसुस गर्न सकिन्छ।